भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
स्वागत सबैलाई बुद्ध भगवान माविको तर्फबाट। स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत सबैलाई बुद्ध भगवान माविको तर्फबाट।
वर्षको लामो इतिहासमा यस विद्यालयले धेरै दुःखका क्षणहरू, उतार चढावहरू मतलब पार गर्दै आज यो 50 वर्षपछि यो स्थितिमा आइपुग्न विद्यालय सफल भएको छ र त्यस अवसरमा विद्यालयले स्वर्ण जयन्ती मनाउने जमर्को गरेको छ। र स्वर्ण महोत्सव मनाउँदै गरिरहँदाखेरि हामीले ठुलो योजनाहरू बनाएनौँ र हामीले यति मात्रै मतलब कुरालाई आधार मान्यौँ कि चारवटा कुराहरू छन्। पहिलो नम्बरमा भनेको विद्यालयले 50 वर्षसम्म गरेका गतिविधिहरूलाई, सम्पूर्ण कुराहरूलाई सार्वजनिक गर्ने, यानि कि एउटा विद्यालयको दस्तावेज, विद्यालयको मुखपत्र र विद्यालयको स्मारिका प्रकाशन गर्ने कार्यक्रम रहेको छ भने अर्कोतिर 50 वर्षसम्म आइपुग्दाखेरि 50 वर्षको लामो इतिहासमा यस विद्यालय मतलब स्थापना गर्ने जुन संस्थापकज्यूहरू हुनुहुन्छ, कतिजना त यो धरतीमै हुनुहुन्न, उहाँहरूले सदाको लागि बिदा लिएर गइसक्नु भएको छ र उहाँहरूको जुन सानो प्रयासले गर्दाखेरि, उहाँहरूको सानो मतलब सोचाइले गर्दाखेरि, विचारले गर्दाखेरि आज हामीले यो ठाउँमा यो विद्यालयलाई यो स्थितिमा देख्न पाइरहेको छ। र अर्को कुरो भनेको अब विद्यालयले 50 वर्षसम्म आइपुग्दा त यो मतलब यति कार्यक्रमहरू गरे, यो स्थितिमा आइपुग्न सफल भए भने अब 51 वर्षमा प्रवेश गर्दाखेरि चाहिँ विद्यालयले के गर्ने त? त्यो भनेको के हो त भने विद्यालयको भावी योजना के छ हो, यो भावी योजनाहरू पनि सार्वजनिक गरेर र त्यो भावी योजनाहरूलाई अब मतलब पूर्णता दिनको लागि मतलब हामीले चिने जानेका सम्पूर्ण आदरणीय महानुभावहरू, चन्दादाताहरूदेखि लिएर विद्यालयप्रति माया गर्ने, हामीलाई माया गर्ने नेतागणदेखि लिएर सर्वसाधारण विद्यार्थी भाइबहिनीहरू, शिक्षक, आमा बुवा सबैलाई हामी चाहिँ के त भन्दाखेरि सहयोग माग्ने र सहयोग लिने र ती सहयोगहरूलाई, ती शुभेच्छाहरूलाई हामीले चाहिँ जहिले पनि आदर गरेर, शिरोपर गरेर हामी अगाडि बढ्ने अर्को हाम्रो कार्यक्रम रहेको छ भने अब त्यसपछि मतलब समर्थन पाइरहेको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मतलब ठुलो जनसमुदाय, ठुलो जनमानस मतलब यहाँ उपस्थित भइरहनु भएको छ र त्यस अर्थमा अब मेरो त सीमाको मतलब ठाउँ नै रहेन र सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, सम्पूर्ण दर्शक महानुभावहरू सबैमा पुनः म हृदयदेखि नै हार्दिक स्वागत गर्दै, स्वागत भन्दै र धन्यवाद पनि भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
गर्छौँ हामी सबैलाई स्वागत। बुद्ध भगवान महावीरको स्वर्ण महोत्सवको बखत गर्छौँ हामी सबैलाई स्वागत। गर्छौँ हामी सबैलाई स्वागत।
ज्यूबाट पुरस्कार वितरण हुँदैछ।
ल यता हेरौँ है दुवै, यता यता एकचोटि।
टेकबहादुर ठोकर यहाँ पुरस्कार लिँदै हुनुहुन्छ।
हेलो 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 हेलो,
र हामीसँग रहेको छ अर्का शिक्षक देवराज कार्की। ताली सुकिरहेछ है यहाँनिर, ताली जाँदैन, ताली बजाउनुहोस् न, के हुन्छ र? आउनुहुन्छ, हेर्नुहोस् त, ताली बजाइदिनुहोस्।
यता यता, हेलो हेलो,
श्री कालेश्वरी निमाविका प्रतिनिधि शिक्षक साथीहरूलाई, कलाकार साथीहरूलाई बाटोमा ल्याइरहन म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँ दुईजना शिक्षकहरू गणेश खड्का र सुदीप सिंहटन हुनुहुन्छ, कृपया मञ्चमा आइदिनु होला, पुरस्कार लिइदिनु होला। ताली बजाउनु। We have to sacrifice our life to get the first position. Let's clap.
यता हेर्नु है दुवै, एकचोटि यता हेर्नु है।
विभिन्न पुरस्कारका साथसाथै हामीसँग नगद राशि रहेको थियो। थर्ड पोजिसन ले रु 500, सेकेन्ड पोजिसनले सेकेन्ड पोजिसन रहनुभएका श्री नारायणी हायर सेकेन्डरी स्कुलका शिक्षक श्री कृष्णमान लामाज्यूलाई संस्थागत पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछ। यस्तै गरी हामी फेरि फर्स्ट पोजिसन लिन सफल हुनुभएकालाई संस्थागत पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछ। धन्यवाद। यस कालेश्वरी निमावि स्कुल विद्यालयका सांस्कृतिक प्रतियोगितापछि हामी 2000 प्रमुख रहन्छ, जसको ब्याडमिन्टन कम्पिटिसन हेल्ड गर्नुभएको थियो। Chief guest and other guests, thank you very much. जाँदैन पकेटमा हात होइन, दुईटै हातले एकै ठाउँमा। जयराम घिमिरे र उमेश शर्मा।
उताबाट है अहिले।
थर्ड पोजिसनको लागि नगद पुरस्कार रहेको छ रु 5000, रु 5000 रहेको छ नगद पुरस्कार भने प्रमाणपत्र, ट्रफी र मेडलहरू त छँदैछ, यो वितरण भइरहेको छ यहाँ। थर्ड पोजिसन जनहित युथ क्लब गोचीखेलका खेलाडी साथीहरूको नाम म वाचन गर्दछु, कृपया पुरस्कार लिन आइदिनु होला।
ऊ पनि भलिबल खेल्ने।
राजु थोकर लामा टिम क्याप्टेन, संस्थागत पुरस्कार लिइदिनु होला। टिम क्याप्टेनलाई म हार्दिक अनुरोध गर्दछु। दीपक म, श्याम सुन्दर सत्याल, मिचराम म, पाषाण थोकर, रामकुमार थोक, कृष्ण सत्याल, कृपया आफ्नो रोक्दैछन् र सेकेन्ड पोजिसनका खेलाडी साथीहरू तयार अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछ।
राजकुमार यस्तो
फेरि पनि म व्यक्तिगत र हाम्रो आयोजक परिवारबाट क्षमा प्रार्थी चाहन्छौँ र हाम्रो प्रमुख आतिथ्यको अतिथिको कार्यव्यस्तताले गर्दाखेरि हामीले सम्पूर्ण पुरस्कारहरू वितरण गरिहाल्नुपर्ने अवस्था रहेकोले सेकेन्ड पोजिसन हासिल गर्नुभएका वीरेन्द्र चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछ र सेकेन्ड पोजिसनतर्फ नगद राशि पुरस्कार राशि रहेको छ रु 10,000। ताली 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 चाहियो दर्शकवृन्दहरू, ताली चाहियो। That was really outstanding and beautiful game we had before just a moment ago. That was really entertaining us. So we have to thank them. We have to welcome them with a big hand. ताली बजाउनु पर्यो दर्शकवृन्दहरू, ताली। फर्स्ट पोजिसन लिन सफल हुनुभएका बसन्त युथ क्लबका खेलाडी साथीहरूको नाम लिँदैछु म। सुजन बराल, विकास पुलमी मगर, राममणि तुमसिंह मगर, रूपन सापकोटा, वीरेन्द्र धर्क मगर, मदन स्याङतन जहाँ भए पनि स्टेजमा आइदिनु होला।
यो चाहिँ हामी खिच्छौँ है यो एउटा।
ईश्वर स्याङतनजी, राजेश तुमसिंह मगरलाई म हार्दिक अनुरोध गर्दछु। फोटो सेसन हुँदैछ यहाँ, यो भविष्यमा आफ्नो मेमोरीमा रहन्छ, यो अति जरुर छ। फोटो सेसन is छ। अब म यहाँ सांस्कृतिक प्रतियोगिताको यस्तै गरी हामीले अर्को क्याटेगोरीमा परेको छ best player. Who is the best player? Can you guess? Best player. Thank you very much. Congratulations. This is great achievement in your life. Set गर्ने क्रममा हामीसँग रहेको छ, Can you guess? Guess गर्न सक्नुहुन्छ? Best setter. I think. Thank you very much. Congratulations. Best setter. Who is the smart blocker here? Can you guess? ठुलो दुर्लुङ गाविसबाट परेको छ सो खेलाडी र सो खेलाडीको नाम रहेको छ। In place of Mr. Daman KC, now I would like to call Mr. Ganesh KC.
राजकुमार घनान र के अरे सुरेश केसी र टेकबहादुर चौकट, राजकुमार घनान, कृष्णमान लामा।
र मेन रेफ्री सुरेश केसी र सहायक रेफ्री हुनुहुन्थ्यो कृष्णमान लामा। कृपया आफ्नो पुरस्कार लिन आइदिनु होला। र यस्तै गरी हामीसँग हुनुहुन्थ्यो राजकुमार लामा र Krishnaman Lama. Thank you very much.
Main referee Suresh केसीलाई बोलाउनु न।
Rajkumar Lama, Suresh KC main referee, सहायक रेफ्री राजकुमार लामा।
यता यता सुरेश।
यसरी हामीले भलिबल प्रतियोगिता र ब्याडमिन्टनको पुरस्कार वितरण सम्पन्न गरिसकेका छौँ। अब हामी फेरि हाम्रो आजको निमावि प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रमलाई अगाडि
र आउने दिनहरूमा यो स्कुलको विकासको, यो स्कुलको प्रगतिको हरेक क्षणहरूमा चाहिँ म तपाईँहरूको साथ सहयोगको लागि चाहिँ जहिले पनि तत्पर हुनेछु। त्यही सन्दर्भमा मैले यो स्कुलको लागि 60,000 पनि मेरो संसदीय कोषबाट छुट्याएर चाहिँ यो वर्षको लागि छुट्याएर राखेको छु। तपाईँहरूको कार्ययोजनामा तपाईँको लाइब्रेरी, कम्प्युटर इत्यादि कुराहरू मैले चाहिँ देखेको छु। विशेष मेरो चाहिँ चासो यो स्कुलमा चाहिँ आउने दिनहरूमा एउटा लाइब्रेरी, राम्रो लाइब्रेरी चाहिँ स्थापना गर्ने पनि हुनेछ। यसप्रति चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो वर्ष नभए पनि आउने वर्षहरूमा निरन्तर तपाईँहरूसँग चाहिँ सँगै सँगै बसेर चाहिँ एउटा राम्रो लाइब्रेरी चाहिँ खडा गर्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब लामो कुरा नगरिकन बुद्ध भगवान सेकेन्डरी स्कुललाई यस स्वर्ण जयन्तीमा उत्तर उत्तर प्रगतिको कामना गर्दै म मेरो दुई शब्द यहीँ राखेर बिदा हुन चाहन्छु। धन्यवाद।
कारणले हामीसँग भएको कार्यक्रममा अलिकति फेरबदल।
यो स्वर्ण महोत्सवको अवसर पारेर श्रेयस्कूलका दुईवटा कार्यक्रमहरू गर्ने जुन जमर्को गर्यो, त्यसमा जो शिक्षक शिक्षिकाज्यूहरूले भाग लिनुभयो र जो विद्यार्थी भाइ बहिनीहरूले भाग लिनुभएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई एवं धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै प्रतियोगितात्मक कार्यक्रमहरू विद्यार्थी भाइ बहिनी र शिक्षक शिक्षिकाज्यूहरूको बिचमा श्रेयस्कूलले आयोजना गर्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
स्वर्ण महोत्सवको सफलताको कामना गर्दै स्वीकार्नुहोस् श्रीमान कालु माविको यो विशेष प्रस्तुति।
प्यारो नेपाल दाजै प्यारो नेपाल, प्यारो नेपाल दाजै प्यारो नेपाल, गोर्खालीको पसिना हो प्यारो नेपाल, गोर्खालीको पसिना हो प्यारो नेपाल। सेतो हिमाल दाजै सेतो हिमाल, सेतो हिमाल दाजै सेतो हिमाल, पूर्व पश्चिम मेची काली सेतो हिमाल, पूर्व पश्चिम मेची काली सेतो हिमाल।